यो टपिक्समै खालि त्यही कुराहरू हिजो लेखा परीक्षणका कुरा दोहोरिए जस्तो तपाईँले अवधारणागत कुरा जानिसकेपछि अब फेरि नेपालभित्र अलि बढी अलि बढी अलि बढी छिर्दैछौँ। त्यसैले तपाईँले नेपालको सन्दर्भमा सङ्घीय शासन प्रणालीमा केही कुरा बुझिन्न कि भन्ने कुरा बाँकी नै रहँदैन। अब हामी सबै कुरा कसरी जोड्न सक्छौँ थाहा पाउँदै जानुहुन्छ। हामीले त ओभरअल रूपमा नै पढ्यौँ, लेख्यौँ, होइन, बुझ्दैछौँ। र अब हामी सङ्घ प्रदेश र स्थानीय तहबीचको विधायकी अन्तरसम्बन्ध भन्ने टपिक छ। अब विधायकी अन्तरसम्बन्ध कस्तो छ त? यसमा केही कुरा तपाईँले मन मस्तिष्कमा अब यो भरि हामीले के जान्ने हो भन्दा सङ्घ प्रदेश स्थानीय तहको विधायकी अन्तरसम्बन्ध, अरू अन्तरसम्बन्ध समग्र अन्तरसम्बन्ध छ। समग्र भनेको कार्यकारिणी अन्तरसम्बन्ध होला, त्यहाँ विधायकी अन्तरसम्बन्ध होला, अन्य अन्तरसम्बन्ध होला अथवा न्यायिक अन्तरसम्बन्ध, विविध हिसाबका अन्तरसम्बन्ध हुन्छ। अन्तरसम्बन्धको आयामहरू विविध छन्, होइन? तपाईँलाई त्यसको राजनैतिक आयाम होला, आर्थिक आयाम होला, सामाजिक आयाम होला, सांस्कृतिक आयाम होला। अब यहाँनिर हामीलाई के दियो भन्दा व्यवस्थापिकीय अन्तरसम्बन्धको बारेमा कुरा गर्यो। के हो यो भनेको भन्ने बित्तिकै तपाईँलाई व्यवस्था त्यो स्थानीय तहबीचको विधायकी अन्तरसम्बन्ध भनेको विधायकीको अन्तरसम्बन्ध के हुन्छ? विधायकी गठन, संरचना गठन हुने कुरा, विधायिकाले कार्य सञ्चालन गर्ने कुरा र तिनीहरू बीचको अन्तर्निर्भरता, यति कुरा नै हो।
यसले तिनटाको एकल र साझा।
हाम्रो तीन तहको विधायिकाको संरचना के छ? तीन तहको, यहाँ तीन तह बीचको विधायकी अन्तरसम्बन्धमा तपाईँको मन मस्तिष्कमा नोटमा कोष्ठमा के राख्ने हो तपाईँले याद गर्ने भन्दाखेरि तीन तहको विधायकी संरचना के। र अब त्यो विधायकी संरचनाभित्र यो के भइरहेछ, यो मिटिङ is being
live भइरहेछ सर, लाइभ।
ठिक छ, मिटिङ।
फेसबुकमा लाइभ।
ए तमिलाजी,
हजुर सर, मर्निङ। हजुर हजुर हजुर।
यो अहिले यता पढिरहँदा तपाईँले फेसबुकमा लाइभ किन गरिरहनु भएको? नगरिदिनुहोस् न, यो डिस्टर्ब आइरहेछ, किन गर्नु पर्यो?
Okay sir, okay.
यो फेसबुकमा लाइभ गर्ने क्लास होइन नि त।
हटिसक्यो सर, हटिसक्यो।
ल ल, यो
लाइभ गरेर त पैसा तिरेको के अर्थ हो र?
त्यो गऱ्यो भने त कुनै औचित्य नै भएन फेरि यसले, त्यसैले यहाँ डिस्टर्ब पनि गरेको क्या अलिकति, यो मेरो कनेक्सन टुटेको पनि त्यही आधारबाट हो। अनि अब यो तीन तहको बिचको विधायकी अन्तर सम्बन्धमा हामी कुरा गर्दै थियौँ। तीन तहको हाम्रो विधायिका के के, त्यसको नाम, त्यसको संरचना, त्यसको आकार, यो चाहिँ हामीले बुझ्नु पर्यो पहिला। त्यो किन बुझ्नु परेको भन्दाखेरि अब त्यहाँ हाम्रो टाइटलले त्यो डिटेल भनिरहेको छैन। तिनीहरू बिचको सम्बन्ध के छ? जस्तै भनौँ न, सङ्घीय संसद गठन गर्दा प्रदेशको विधायिकाको अथवा सङ्घीय विधायिका गठन गर्दा प्रदेशको विधायिकाबाट केही आधार हुन्छ कि, त्यसको अन्तर्निर्भरता छ कि, अथवा स्थानीय तहको विधायिकाको केही अन्तर सम्बन्ध छ कि भनेर यहाँ क्वेसन गरौँ भनेको अब तपाईँलाई नलेज लिनुहोस् भनेर सोधे हो यो। अनि त्यस्तै प्रदेश विधायिका तथा स्थानीय विधायिकाको गठन गर्दाखेरि सङ्घीय विधायिका अथवा स्थानीय विधायिका गठन गर्दा प्रदेश विधायिकाको कुनै सम्बन्ध छ कि, अन्तर्निर्भरता छ कि, गठनमा हुन सक्छ एउटा। अर्को कुरो त्यसको सञ्चालनमा हुन सक्छ। सञ्चालन भन्ने बित्तिकै त्यसमा एक आपसमा सरसहयोगका कुरा हुन सक्छन्, एक आपसमा नियन्त्रणका कुरा हुन सक्छन्। तपाईँलाई कुनै दायरामा गयो भने त्यसको अनुगमन मूल्याङ्कनका कुराहरू, त्यसभित्र तपाईँलाई समन्वय गरिदिने कुरा, नियन्त्रण गर्ने कुरा, त्यसले अधिकार प्रदान गर्ने कुरा, अधिकार दिने कुरा, अधिकार प्रत्यायोजनले पनि त्यो सम्बन्ध रहन्छ कुनै अधिकार दिँदाखेरि, यो किसिमका कुरा हुन्छ। अनि फेरि अर्को कुरा के रह्यो भन्दाखेरि हाम्रो तिनवटा तहका सरकारका त एकल कार्य पनि छन्, साझा कार्य पनि छन्। ती साझा कार्यमा हाम्रो सम्बन्ध के होला, अन्तर्निर्भरता, हाम्रो सम्बन्ध के कस्तो सम्बन्ध छ, एकल रूपमा हाम्रो सम्बन्ध के छ, एकल कार्यका सम्बन्धमा, साझा कार्यका सम्बन्धमा के सम्बन्ध छ, यति कुरा यहाँनिर खोजेको। र अब हामीले विधायकी अन्तर सम्बन्ध भनेको विधायिकाको कुनै गठन सम्बन्धमा छ अथवा विधायिकाले विधायकी कार्य भनेको विधि विधान निर्माण गर्ने, विधि निर्माण गर्ने कार्य नै विधायकी कार्य हो। त्यसैले त्यो विधान निर्माण गर्ने क्रममा, ऐन कानुन निर्माण गर्ने क्रममा हाम्रो सम्बन्ध के हो, यति कुरा खोजेको हो। यो बाहेक अरू कुरा केही पनि होइन।
र ओभरअल तपाईँलाई तीन तहको अन्तरसम्बन्ध भनेको होइन। तीन तहको अन्तरसम्बन्धमा सबै किसिमको सम्बन्ध हेरिन्छ र विधायकी अन्तरसम्बन्ध भनेको हाम्रो व्यवस्थापिकीय अथवा भनौँ न विधायिकाको बीचको अन्तरसम्बन्ध हो। यति कन्सेप्ट लिइरहनुहोस्। किन मैले यो तपाईँलाई भनिरहेको छु भने यो प्रश्नको कसैले त्यो विधायकी अन्तरसम्बन्ध भन्ने अब नबुझेर त भनिहाल्न मिलेन, अन्यथा होला, तर पक्कै नबुझेको भन्नु पर्यो जाँचकीले मूल्याङ्कन गर्दा त्यो सबै ओभरअल रूपमा सम्बन्ध लेखेर विधायकी सम्बन्धमा केन्द्रित हुन नजानेको स्थिति देखिन्छ। कोर्सले मागेको छ विधायकी अन्तरसम्बन्ध, अनि एज ए होल रूपमा चाहिँ अनि सम्बन्ध तिनै तहको बिचको ओभरअल सम्बन्ध लेखिदिने होइन। अब त्यहाँ यता विधायकी सम्बन्ध भनेको छ, उता अन्तर प्रदेश परिषद छ, राजनीतिक विवाद समाधान गर्न यस्तो संरचना छ भनेर दुनियाँ लेख्या हो। अथवा तीन तहले चाहिँ यस्तो यस्तो छ है भनेर एकल अधिकार साझा अधिकारको व्यवस्था गरेको छ भनेर सङ्घीयताको फलाक्न थाले हुन्छ। त्यो होइन हो, त्यसको एउटा पृष्ठभूमिगत कुराहरूमा लेख्ने हो, केही थोरै कुराहरू लेख्ने मात्रै हो, तल चाहिँ त्यसलाई भन्ने होइन। ल मैले यति मात्रै भने, किन तपाईँलाई सम्झाउनलाई यो दिएको, त्यो सारमा यो रहेछ है भन्ने बुझेपछि तपाईँले सरसर्ती याद गर्ने। यो त तपाईँले संविधान पढिरहँदाखेरि अहिलेसम्म कण्ठ गरेको विषयमा पनि धेरै कुरा नलेज भइसकेका हुन्छ। त्यसैले अब हामीले पहिलो कुरो त तीन तहको यहाँ संघ प्रदेश स्थानीय तहको तह बीचको विधायकी अन्तर सम्बन्ध भन्ने बित्तिकै नेपालले तीन तहको सङ्घीय शासन प्रणाली आत्मसात गरेका छ। पहिलो जान्ने नै त्यही हो, नेपालले संघ प्रदेश र स्थानीय तह गरी तीन तहको सङ्घीय शासन प्रणाली आत्मसात गरेको छ, एउटा पार्ट यही हो। अनि तीन तहको एकल अधिकार र साझा अधिकार को बीचको व्यवस्था गरेकै छ, तीन तहको एकल अधिकार र साझा अधिकारको व्यवस्था गरेको छ र अवशिष्ट अधिकार सङ्घमा रहने व्यवस्था गरेका छ। यति हामीले अब त्यहाँ अनुसूची 9, 5 देखि 9 यस्ता गफकै लेख्न नभ्याइन्छ, न त्यसले मागेको छ र त्यतातिर ल्याउने होइन, त्यो तन्काउँदाखेरि आउने कुरा हो। यो कुरालाई ख्याल गर्ने। अब के हो त विधायकी अन्तर सम्बन्ध भनेको भन्दा तीन तहको विधायकी संरचनाहरू बीचको सहकार्य सम्बन्ध अन्तर्निर्भरताको व्यवस्था अवस्थालाई नै तीन तह बीचको विधायकी अन्तर सम्बन्धले उजागर गर्दछ अथवा अन्तर सम्बन्ध भनिन्छ। यहाँ अन्तर सम्बन्ध भनेको के त भन्दाखेरि तीन तहका विधायकी संरचना, विधायिकाहरू, व्यवस्थापिकाहरू, तीन तहका व्यवस्थापिकाहरूको गठन, त्यसको सञ्चालन र व्यवस्थापन एवं नियन्त्रण, गठन, सञ्चालन, व्यवस्थापन एवं नियन्त्रण, तीन तहका विधायिकाहरूको गठन, सञ्चालन, व्यवस्थापन तथा नियन्त्रण सम्बन्धी कार्य प्रक्रिया एवं पद्धति र तिनीहरू बीचको अन्तर्निर्भरता, प्रकृति र त्यो सम्बन्धमा उनीहरूको बीचको अन्तर्निर्भरता, त्यो सम्बन्धमा त्यही कामका सन्दर्भमा गठन, सञ्चालन, व्यवस्थापन र नियन्त्रण छ, त्यो सम्बन्धमा तिनीहरू बीचको तीन तह बीचको आपसी सम्बन्ध एवं अन्तर्निर्भरतालाई नै तीन तहको विधायकी अन्तर सम्बन्धले जनाउँछ अथवा विधायकी अन्तर सम्बन्ध भनिन्छ। परिभाषित गर्ने क्रममा यसरी जाने। अब के छ त भन्दाखेरि अब तीन तहका कुरामा त यहाँ विधायकी अन्तर सम्बन्धले मूलत विधायन निर्माण गर्ने, विधायिकाको काम के हो? विधि निर्माण गर्ने, उसको त कार्यगत रूपमा त त्यही नै हो। विधि निर्माण गर्ने सन्दर्भमा यिनीहरूको बिचको सम्बन्ध के हो? त्यसको केन्द्र बिन्दु फोकस के हो त? विधायिकाले के काम गर्छ भने विधायन बनाउँछ भन्छ नि त। अनि त्यो विधायनको कार्यान्वयन कसले गर्छ भन्यो भने कार्यपालिकाले, न्याय निरूपण न्यायपालिकाले गर्छ भने जस्तै जुन हाम्रो सिधा भाषामा बोल्छौँ, त्यसैले त्यो विधायकी अन्तर सम्बन्धले मूलत विधि निर्माण गर्ने कार्य प्रक्रिया तथा पद्धतिलाई नै उजागर गर्दछ। यही नै हो त्यो सम्बन्धी आपसी सम्बन्ध र अन्तर्निर्भरतालाई यसले जनाउने हो, केन्द्रबिन्दु त्यहाँ हो। तर त्यति मात्रै हो त भन्दा मैले डिटेलमा तपाईँलाई फोकस पो त्यो हो, तर किन सार कुनै पनि अवयवको, कुनै पनि सङ्गठनको, कुनै पनि व्यक्तिको सार केमा रहन्छ, के का लागि त्यसलाई हामीले मूल्याङ्कन गर्छौँ? उसको कामको लागि, कामको लागि नै उसको सार त त्यो काममा छ। त्यसैले काम भनेको उसले गर्ने के हो त भन्दा विधायन हो, विधि निर्माण हो, विधि संशोधन हो। आखिर विधि निर्माण गर्ने नै विधायिकाको काम हो। त्यसैका लागि गठित विशिष्टीकृत अङ्ग तथा संरचना हो भन्यो भने त्यसको त्यही सम्बन्धमा अन्तर सम्बन्ध खोजिरहेको हुन्छ। अब त्यसो भए अब यी तिनै तहले कानुन के गर्छन्? अब हामीले याद गर्ने, यहाँ सम्बन्ध भन्न खोजेको अर्थ स्वतन्त्रता पनि हो, अन्तर्निर्भरता पनि हो। तीन तहले काम गर्दाखेरि के गर्छन्? पहिला त हामीले तीन तहको एकल अधिकार र साझा अधिकारको व्यवस्था गरेका छौँ। एकल अधिकारका कानुनहरू प्रत्येक तहले एकल अधिकार अन्तर्गत आफ्ना कानुनहरू निर्माण गर्ने, संविधान बमोजिम कानुन निर्माण गर्ने अधिकार छ। एकल अधिकारको कानुन कसले बनाउँछ भन्दा अनुसूची 5 मा भएको सङ्घले, 6 मा भएको प्रदेशले, अनुसूची 8 मा भएको स्थानीय तहले कानुन बनाउँछ। ठिक छ। साझा अधिकारको कानुन संविधान त दुवै तहले बनाउन सक्छ, के अरे त्यो साझा जो जसको हो त्यही। अनुसूची 7 मा भएको कानुन बनाउने अधिकार कसलाई छ भन्दा सङ्घ र प्रदेश दुवैले कानुन बनाउन सक्छ। त्यो भनेको सङ्घ र प्रदेशको साझा अधिकार सूची। त्यस्तै तिनै तहको साझा अधिकार सूची अन्तर्गतको कानुन बनाउँदाखेरि तिनै तहले बनाउन सक्छ। साझा अधिकार सूची अन्तर्गतको पनि तिनै तहले कानुन बनाउन सक्छ। हेर्नुहोस् है, फेरि कानुन बनाउन त्यहाँ तपाईँलाई संविधानले कहीँ रोकेको छैन, कानुन बनाउन सक्छ, त्यसको केही लिमिटेसन छ। अब कानुन बनाउँदा कसरी बनाउने त भन्दा त्यहाँ संविधान बमोजिम संविधान त छँदैछ। अब कानुन बनाउँदाखेरि हामीले के आधारमा बनाउँछौँ त? सङ्घले अनि फेरि अर्को तिनै तहको साझा अधिकारका सम्बन्धमा नि कानुन बनाउन सक्ने। अब तीन तह बिचमा समन्वय कायम गर्ने सम्बन्धमा सङ्घले कानुन बनाउँछ। तीन तह बिचको जुन साझा अधिकार छन् अथवा दुई तहको साझा अधिकार छ, साझा अधिकार सम्बन्धमा समन्वय गर्नका लागि तीन तह बिचको समन्वयका लागि आवश्यक कानुन बनाउने अधिकार सङ्घलाई छ। यो कुरा बुझ्नु पर्यो। तीन तहका काम भए आफ्नो आफ्नो काम गर्न सक्ने भए, तर तिनका बिचमा समन्वय गरिदिनका लागि कसले कानुन बनाइदिने त फेरि? त्यो समन्वयका लागि अहिले छ नि संघ प्रदेश स्थानीय तहको समन्वय तथा व्यवस्थापन सम्बन्धी ऐन 2077 भनेर राखेको छ नि, हो त्यो कानुनले के के गर्ने, कुन विधि गर्ने भनेर बोलिदिएको छ अहिले। भनेपछि त्यसलाई के भन्छौँ भने संघ प्रदेश र स्थानीय तह बीच जुन समन्वय गर्ने तथा व्यवस्थापन गर्ने सम्बन्धमा कानुन बनाउने अधिकार कसलाई छ भन्यो भने सङ्घलाई छ। यो कुरा हो विधायकी अन्तरसम्बन्ध। अनि त्यसैको आधार अब त्यसपछि बल्ल कानुन बनाउने कुरा यहाँसम्मको कुरा आयो। एकल अधिकार, साझा अधिकार र तिनै तहको बिचको समन्वय, यो तिनवटा कुरा याद गर्ने, पहिलो ख्याल गर्ने कुरा। र अर्को कुरा के छ भन्यो भने अब यो कानुन बनाउने क्रममा अब तपाईँले सङ्घले कानुन बनाउँदा के का आधारमा बनाउँछ भन्दा संविधान र सङ्घीय कानुन बमोजिम र अन्तर्राष्ट्रिय कानुन बमोजिम कानुन बनाउँछ सङ्घले। सङ्घले कानुन कुन आधारमा बनाउँछ भन्यो भने सङ्घले तिनवटा कुराका आधारमा कानुन बनाउँछ। उनले कानुन बनाउँदा तिनलाई आधार लिन्छ। एउटा संविधान, संविधान बमोजिम बनाउनु पर्यो। सङ्घीय कानुन, किन एउटा सङ्घीय कानुन र अर्को सङ्घीय कानुन बाजिन पनि भएन र संविधानसँग बाजिन पनि भएन। संविधान सङ्घीय कानुनका बिचमा पनि बाजिनु भएन र संविधानसँग त कसैको बाजिनु भएन। र अर्को सङ्घले कानुन बनाउने भनेको सङ्घको दायरा त बाह्य क्षेत्र पनि हो। त्यसैले अन्तर्राष्ट्रिय रूपमा अहिलेको विश्वव्यापीकरणको युगमा अन्तर्राष्ट्रिय जुन प्रतिबद्धता छ, विश्वव्यापीकरणका केही मान्यताहरू छन्, ती मान्यताको प्रतिकूल हुने गरेर कानुन बनाउन पनि पाइँदैन। किन तपाईँलाई एउटा यहाँ प्रसङ्ग मैले रिलेट गरिदिँदाखेरि याद हुन्छ, यो सन्धि ऐन 2047 छ नेपालमा अथवा संसारमा पनि, जुन कानुन ब्याकग्राउन्डबाट आउनुभएको भाइ बहिनीहरूलाई त यो कुरा थाहा हुन्छ। यदि अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुन बाजियो भने अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ। हेर्नुहोस्, त्यति अन्तर्राष्ट्रिय कानुनसँग राष्ट्रिय कानुन बाजियो भने अन्तर्राष्ट्रिय कानुन लागू हुन्छ भन्ने कुरा सन्धि ऐन 2047 को धारा 9 के अरे दफा 9 ले व्यक्त गरिदिएको छ, त्यो व्यवस्था गरिदिएको छ। र नेपालमा मात्रै होइन, संसारको चलन यही नै हो। त्यसैले अन्तर्राष्ट्रिय रूपमा जे जति सन्धि सम्झौताहरू हुन्छन्, बाइल्याटरल मल्टिल्याटरल सन्धि सम्झौताहरू, यदि कुनै राष्ट्रिय कानुनसँग बाजियो भने, राष्ट्रिय कानुन भनेको मुलुकभित्रको संविधान ऐन जे जे छ तीसँग बाजियो भने अन्तर्राष्ट्रिय सन्धि सम्झौता लागू हुन्छन्, राष्ट्रिय कानुन लागू हुँदैन। त्यसैले सङ्घले कानुन बनाउँदा त्यो अन्तर्राष्ट्रिय कानुन भन्छ कि अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई अन्तर्राष्ट्रिय कानुन भन्छ कानुनी भाषामा। त्यसैले अन्तर्राष्ट्रिय कानुनलाई ख्याल गर्नुपर्छ। यो एउटा। प्रदेशले कानुन बनाउँदा के गर्नुपर्छ भन्दा यो सबैभन्दा महत्त्वपूर्ण हो है यहाँ सम्बन्ध भनेको संविधान, सङ्घीय कानुन र प्रदेश कानुन, आफ्नो प्रदेश कानुन है फेरि, र त्यो प्रदेश कानुन र आवश्यकता अनुसार अन्य प्रदेशका कानुनहरूलाई पनि ख्याल गर्नुपर्ने हुन्छ। ती कानुनको आधारमा विशेषता अहिले हामीले अरू कुरा बोलिरहनु परेन, संविधान, सङ्घीय कानुन र प्रदेश कानुन आधारमा प्रदेश कानुनलाई ख्याल गरी कानुन बनाउनु पर्ने हुन्छ। प्रदेशले कानुन, स्थानीय तहले कानुन बनाउँदाखेरि, स्थानीय व्यवस्थापिकाले कानुन बनाउँदा वा स्थानीय तहले कानुन बनाउँदा संविधान, सङ्घीय कानुन, प्रदेश कानुन र स्थानीय कानुनलाई त्यसलाई त्योसँग भनेको त्यो अनुरूप चाहिँ त्यसलाई ख्याल गरेर कानुन बनाउनु पर्ने हुन्छ, त्यो अनुरूप कानुन निर्माण गर्नुपर्ने हुन्छ। यही हो। र अब यो कुरालाई पनि तपाईँले क्याटेगोराइज गरेर एक एक पोइन्ट तपाईँले यी कुरा लेख्न सक्नुहुन्छ। यो विधायकी अन्तरसम्बन्ध यहीँ छ है भन्ने कुरा। किन भन्दा अब कानुन बनाउँदा कसैले पनि संविधानसँग, अब प्रदेशले कानुन बनाउँदा यो भन्न खोजेको अर्थ तपाईँलाई के हो भन्दाखेरि त्यो आधारमा बनाउनु पर्छ भनेको अर्थ सङ्घले कानुन बनाउँदा अन्तर्राष्ट्रिय प्रतिबद्धता बमोजिम अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा बाजिने गरी बनाउनु भएन। संविधानसँग त सबैको संविधानसँग बाजिने गरी कसैले बनाउनै भएन। प्रदेशले कानुन बनाउँदा सङ्घीय कानुनसँग बाजिन पनि भएन, अन्य प्रदेश कानुनसँग बाजिन पनि भएन, संविधानसँग बाजिन पनि भएन। भनेपछि सबैलाई जोड्ने दस्तावेज के रहेछ? संविधान रहेछ। अनि आयामिक हिसाबले तपाईँले भन्ने हो भने अब प्रदेशले त्यसरी कानुन बनायो, अब स्थानीय तहले कानुन बनाउँदा के भयो भन्दा प्रदेश कानुनसँग पनि बाजिनु भएन, सङ्घीय कानुनसँग बाजिनु भएन, संविधानसँग बाजिनु भएन। यो कुरालाई याद गर्ने, यसरी जाने है। अब त्यसपछि एकल अधिकार र साझा अधिकारका विषयमा यसरी कानुन बनाउने कुरा गरौँ। अब फेरि अर्को छ, प्रदेशहरूले है, प्रदेशले कानुन बनाउँदा प्रदेशमा अनुसूची 6 मा एकल अधिकारभित्रको कानुन बनाउने संविधानले गरिदिएको व्यवस्था, एकल अधिकारको प्रदेशको एकल अधिकार अन्तर्गतको अनुसूची 6 मा उल्लेखित विषयमा कानुन बनाउनका लागि दुई वा दुई भन्दा बढी प्रदेशहरूले अनुरोध गरेमा, कस्तो खोकी लाग्यो, एकैछिन, त्यो प्रदेशले कानुन बनाउनु पर्यो भने के अरे प्रदेशको एकल अधिकार अन्तर्गतको जुन कानुन बनाउनु छ त्यो कानुन बनाउँदा दुई वा दुई भन्दा बढी प्रदेशले अनुरोध गरे भने सङ्घले कानुन बनाइदिने व्यवस्था छ। भनेपछि त आफ्नो काम पनि त उसलाई जिम्मा लाउने सम्बन्ध रहेछ नि त, संविधानले बोलिदिएछ नि। अनि त्यस्तो कानुन चाहिँ सम्बन्धित प्रदेशमा लागू हुन्छ। फेरि दुईटा प्रदेशले भने सातवटा प्रदेशलाई लागू चाहिँ हुँदैन। र जुन जुन प्रदेशले, एउटै प्रदेशले अनुरोध गरेर भनेको छैन, त्यहाँ दुई वा दुईभन्दा बढी प्रदेशहरूले अनुरोध गरे भने सङ्घले कानुन बनाइदिनु पर्ने व्यवस्था छ, कानुन बनाइदिने व्यवस्था छ र त्यो कानुन सम्बन्धित प्रदेशहरूमा जो जसले अनुरोध गरे हो त्यो प्रदेशमा लागू हुने व्यवस्था छ। र त्यो कानुन प्रदेशले अर्को फेरि आफूले कानुन बनाएर संशोधन नगरेसम्म बहाल नै रहन्छ। यो पाठ हो अहिले, यो पाठ एउटा पाठ। र फेरि अर्को सम्बन्ध, अब यो प्रदेश विधायिका निलम्बन तथा विघटन हुन पनि सक्ने व्यवस्था छ। प्रदेश सरकार तथा प्रदेश मन्त्री परिषद सङ्घले विघटन गर्न सक्ने अवस्थामा, निलम्बन गर्न सक्ने अवस्थामा कानुन कसले बनाउने त? त्यो अवस्थामा प्रदेशको कानुन सङ्घले बनाउँछ। फेरि प्रदेश विधायिका निलम्बन तथा विघटन भएको अवस्थामा हैन, जुन जुन अवधिसम्म विघटन हुन्छ, निर्वाचन नभएसम्मका लागि भनेको 6 महिनाभित्रको प्रसङ्ग त त्यहाँभित्र छँदैछ डिटेल पढ्दाखेरि। अनि त्यो अवस्थामा प्रदेश कानुन चाहिँ सङ्घीय संसदले कानुन बनाउने व्यवस्था छ, त्यो पनि तपाईँले बुझ्नु, यो कुरालाई याद गर्नु। अब अर्को कुरो जस्तै संविधान संशोधन गर्नु पर्यो, प्रदेशसँग सम्बन्धित विषय सहित प्रदेशको एकल अधिकार, साझा अधिकार अथवा प्रदेशसँग सम्बन्धित विषय समेतमा संविधान संशोधन गर्नु पर्यो भने सङ्घीय संसदकोले फेरि त्यो संविधान संशोधनका लागि प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने हुन्छ। भनेको प्रदेश सभाले पनि संशोधन र सङ्घीय संसदले अन्तिममा सङ्घीय संसदले त गर्नु छ, तर प्रदेश सभाबाट पनि त्यो कुराहरू सम्बन्धित प्रदेश सभा भनेको प्रदेशहरूबाट, प्रदेश सभाहरूबाट त्यो कुरा लाई संशोधन गरिएको हुन्छ अथवा साझा रूपमा संविधान संशोधन गरिएको हुन्छ भनेर बुझ्नु। यसरी पनि हामीले याद। अब फेरि अर्को उनीहरूको भौगोलिक सीमा अथवा कार्य व्यवस्थाका बारेमा भोलि संशोधन गर्नु पर्यो भने कसले गर्ने त? त्यस्तो अवस्थामा सम्बन्धित प्रदेशको पनि सहमतिमा अथवा स्वीकृतिमा गर्नु पर्यो। त्यसैले त्यो गर्नका लागि त प्रदेश सभाले अनुमोदन गर्नु पर्यो। त्यसैले प्रदेश र यो संघ तथा प्रदेशको बिचको हैन कार्यक्षेत्र, त्यसको दायरा तथा अन्य विषयमा संविधान संशोधन गर्नुपर्दा संघ र प्रदेश समेतको सहभागिता हुने, त्यसरी जाँदा भइगयो, तपाईँलाई त्यसका नालीबेली धेरै लेख्नु परेन। यो किसिमको कुरा पनि हामीले याद गर्यौँ। अब अर्को, यो त हामीले एउटा नियन्त्रणका हिसाबले, व्यवस्थापनका हिसाबले, अरू हिसाबले पनि भनौँ। अब सपोर्टका हिसाबले फेरि हामी के गर्न सक्छौँ भन्दा प्रदेश तथा सङ्घले बनाउने जुन कानुनहरू छ त्यो कानुनको मसौदा तयार गरेर सहयोग गर्ने, मसौदा तयार गरेर सहयोग गर्ने व्यवस्था पनि छ। त्यो सङ्घले प्रदेश तथा स्थानीय तहबाट निर्माण गरिने जे जति कानुनहरू छन् ती कानुनहरूको ऐन, नियम, कार्यविधि सहितका विभिन्न कानुनहरूको मसौदा तयार गर्ने भनेको एउटा नमुना कानुन निर्माण गरेर सहयोग गर्ने व्यवस्था छ। त्यसको साथसाथै सङ्घले जुन सङ्घीय विधायिकाले अथवा सङ्घले भनौँ न, सङ्घले प्रदेश तथा स्थानीय तहको जुन विधायिकी संरचनालाई विधायिका निर्माण विधायन निर्माण गर्ने सम्बन्धमा आवश्यक सहयोग, सबलीकरण गर्ने, प्रशिक्षणहरू उपलब्ध गराउने, सहयोग गर्ने, नमुना कानुन मात्रै होइन, उनीहरूलाई प्रशिक्षित गर्ने पनि अब प्रारम्भमा त त्यो गर्नु पर्यो नि, आएपछि पनि विभिन्न समयमा गर्नुपर्ने हुन सक्छ। त्यस्तो गर्न सक्ने, गर्नुपर्ने भने होइन कि गर्न सक्ने व्यवस्था छ। अर्को चाहिँ हाम्रो सङ्घीय संसदकै गठनको बारेमा छ होइन। सङ्घीय संसद अन्तर्गत राष्ट्रिय सभाको गठन गर्दाखेरि राष्ट्रिय सभामा जुन 59 सदस्य मध्ये 56 जना सदस्यता प्रत्येक प्रदेशबाट 8-8 जनाका दरले 56 जना जुन निर्वाचित हुन्छन्, त्यो निर्वाचक मण्डलमा को रहन्छ भन्दा प्रदेश सभाका सदस्य अनि स्थानीय तहको भनेको गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष र नगरपालिकाका प्रमुख तथा उपप्रमुख सदस्य, जुन सदस्य रहने त्यो मतदाता रहने निर्वाचक मण्डलबाट ती 56 जना राष्ट्रिय सभाका सदस्यहरूको निर्वाचन हुने व्यवस्था छ होइन। 3 जना त सरकारको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मनोनयन गर्ने व्यवस्था छ गरेर 59 जना हो। भनेपछि त्यहाँभित्रको क्याटेगोरी फेरि 8 जनामा को को के के भनिरहनु परेन त्यहाँ। अहिले तपाईँलाई प्रत्येक हाम्रो राष्ट्रिय सभाको गठन नै कहाँबाट हुँदो रहेछ भन्दा प्रदेश सभा तथा स्थानीय सभाबाट हुँदो रहेछ, त्यहाँबाट हुने स्थिति रह्यो। त्यसैले राष्ट्रिय सभाको गठन सङ्घीय संसद अन्तर्गतको राष्ट्रिय सभाको गठन सम्बन्धमा प्रदेश सभा तथा स्थानीय सभाको स्थानीय व्यवस्थापिकाको भूमिका रहन्छ होइन, त्यहीँबाट गठन हुन्छ भनौँ। र यो एउटा स्थिति छ। र अर्को अब सङ्घीय अरूका सन्दर्भमा त मोटामोटी मैले देखेको सारभूत विशेषता यही नै हो। र अब सङ्घीय शासन प्रणाली भनेकै फेरि तीन तह बीचको सम्बन्धमा अब अलिकति ल्याउने चाहिँ तीन तह बीचको सम्बन्ध कायम गर्नका लागि त तीन सह सिद्धान्त छ, सहअस्तित्व, समन्वय र सहकारिता जुन सिद्धान्त छ। तीन तह बीच भनेको तीन तहको त्यहाँ भएको विधायकी, कार्यकारी तथा अन्य संरचनाका बीचमा पनि त हो। त्यसैले अर्को तीन तह बीचमा यो विधायकी जुन अन्तर सम्बन्ध भनेका छौँ त्यसको सम्बन्धका आधारहरू तीन सहको सिद्धान्तमा आधारित रहेर सञ्चालन हुने व्यवस्था छ। त्यो विधायिकालाई पनि समेट्छ त्यसले होइन, त्यही आधारमा नै सहयोग समर्थन गरेको यो नै हो। सारभूत सिद्धान्त त त्यही नै हो। तीन सह भन्न खोजेको अर्थ अस्तित्व, समन्वय र सहकारिताको सिद्धान्तमा नै तीन तह यो सङ्घीय शासन प्रणाली सञ्चालन हुने जुन संवैधानिक व्यवस्था छ त्यो पनि यसको एउटा मूल आधार हो, मार्गदर्शन हो, यसरी हामीले भन्छौँ। र अब अरू त संरचनागतमा त्यहाँ अन्तर सम्बन्धका कुरा, अरू कुरा त अब एक सदनात्मक, दुई सदनात्मक व्यवस्थाका कुरा, त्यसका गठनका कुरा त्यसको अर्को पाटो हो। या अन्तर सम्बन्धका कुरामा सारभूत रूपमा यति हो।
तपाईँलाई 10 मार्कमा प्रश्न सोद्धा यति कुराहरू लेख्न सक्नुपर्छ। यही हो यसमा सारभूत रूपमा जान्ने यति कुरालाई खोजेको। तीन तहको अन्तर सम्बन्धमा हामी खालि विधायिकी पार्टमा मात्रै जाने, विधायिकी पार्टमा मात्रै हामीले उल्लेख गर्ने। त्यसैले त्यो गठन हुँदाखेरि, राष्ट्रिय सभाको गठन हुँदाखेरि प्रदेश सभा र सभाको भूमिका रहेछ एउटा, त्यहीँबाट हुँदो रहेछ, निर्वाचक मण्डलमा उनीहरू सदस्य रहने रहेछन्, एउटा पार्ट त्यो हो। अर्को कुरो एकल अधिकार अन्तर्गतको कानुन बनाउन सक्ने भयो सबैले आफूले, साझा अधिकार अन्तर्गतका कानुनहरू चाहिँ सबैले बनाउन सक्ने, तर उनीहरूले कानुन बनाउँदाखेरि तिनीहरूकै बिचको तिनै तहको बिचको समन्वय सम्बन्धी कानुन बनाउने अथवा साझा अधिकारका विषयमा समन्वयका लागि आवश्यक कानुन बनाउने अधिकार कसलाई छ त भन्यो भने फेरि सङ्घलाई छ। अवशिष्ट अधिकारको कुरा कानुन बनाउँदा सङ्घले बनाउन सक्ने, किन उसैमा रहेको छ, उसैले गर्ने भयो। अनि अब कानुन बनाउँदाखेरि के गर्नु पर्यो त भन्दा सङ्घले संविधान सङ्घीय कानुन सहितलाई ख्याल गर्नु पर्यो, प्रदेशले त्योभन्दा तालुक कानुनहरूलाई, संविधान सहितका तालुक कानुनहरूलाई र प्रदेश कानुनलाई समेत ख्याल गर्नु पर्यो, स्थानीय तहले पनि संविधान तथा तालुक कानुन र स्थानीय कानुनलाई ख्याल गर्नु पर्यो। यो हो। र अब अर्को चाहिँ फेरि अरू केही बुँदाहरू थप्नु पर्यो भने त्यो एउटा तहले कानुन बनाउँदा अर्को तहलाई पनि भनेको समानान्तर तहमा पनि त्यसको कार्यान्वयनमा सहयोग गर्नुपर्ने, कानुन कार्यान्वयनमा सहयोग गर्नुपर्ने संवैधानिक व्यवस्था गरिदिन्छ। भनेको संविधान त जस्तै प्रदेशले, कुनै एउटा प्रदेशले अर्को प्रदेशको कानुन कार्यान्वयनमा अथवा अर्को प्रदेशको मा प्रतिकूल हुने गरेर कानुन बनाउनु हुँदैन। त्यसैले अर्को प्रदेशको पनि कानुन कार्यान्वयनमा सहयोग गर्नुपर्ने भनेर संवैधानिक व्यवस्था गरिदिएको छ। कुनै प्रदेशले कानुन बनाउँदा, कुनै स्थानीय तहले कानुन बनाउँदा अर्को समकक्षी जुन तह छ, समकक्षी जुन प्रदेश तथा स्थानीय तह छ, उसको कानुन कार्यान्वयनमा सहयोग पुग्ने गरी कानुन बनाउनुपर्छ, उसलाई असहयोग गर्ने गरेर कानुन बनाउनु हुँदैन भन्ने पनि व्यवस्था गरिदिएको छ। त्यो समन्वयका सन्दर्भमा त्यहाँनिर पनि छ। त्यसैले यी धेरै कुराबाट संविधान हाम्रो सङ्घीय शासन प्रणाली भनेकै समष्टिमा एक र व्यष्टिमा अनेक हो र हामीसँग एउटा भर्टिकल कोअर्डिनेसन पनि छ, हरिजेन्टल कोअर्डिनेसन पनि छ। अब अन्तर सम्बन्ध कस्तो रहेछ त भन्यो भने हाम्रो तीन तहको बिचको जुन विधायिका छ तिनीहरू बिचमा, तीन तहको विधायिका बिचमा सम्बन्ध कस्तो छ, सम्बन्धका आधार 3 छ र 3 समा सम्बन्धको जुन सम्बन्धको रेखा, सम्बन्धको दिशा के हो त भन्दा हरिजेन्टल पनि हो, भर्टिकल पनि हो। भर्टिकल सम्बन्ध पनि हामीले बुझ्यौँ र सबैभन्दा बढी त त्यही नै हो। हरिजेन्टल सम्बन्ध पनि हामीले किन उल्लेख गर्यौँ भन्दाखेरि एक स्थानीय तह तथा एक प्रदेशले आफ्नो कानुन बनाउँदाखेरि अर्को प्रदेशले कानुन बनाउँदा अर्को प्रदेशको कानुन कार्यान्वयनमा, स्थानीय तहले अर्को स्थानीय तहको कानुन कार्यान्वयनमा सहयोग पुग्ने गरी भनेको आफ्ना निकटस्थ छिमेकी जुन छन् त्यसका विषयहरू त्यो बनाउँदाखेरि उनीहरूले कानुन कार्यान्वयन सम्बन्धित तह भनेको अर्को तह जुन समकक्षी तहहरू छ तिनीहरूको कानुन कार्यान्वयनमा अवरोध नहुने गरी अथवा त्यसमा सहयोग पुग्ने गरी कानुन बनाएको हुनुपर्छ भन्ने पनि संवैधानिक व्यवस्था छ। यति कुरा र हामीले भन्छौँ। र अब अर्को कुरो फेरि जोड्न मन लाग्यो भने, अर्को कुरा जोड्न मन लाग्यो भने एउटा पोइन्ट,
अँ। यतिखेर चाहिँ नेपाल
ए हल्ला नगर्नु न तपाईँहरू, म्युटमा बस्नु, हेर्नु है, कसकोमा हो, विजयकोमा हो कि कसकोमा हो।
5 बजे चल्ला।
अनि अर्को चाहिँ तपाईँहरूले अब यसमा अझै म जोडौँ त केही बुँदा भनियो भने संविधानको धारा 5 अत्यन्त महत्त्वपूर्ण छ है। धारा 5 भनेको राष्ट्रिय हितका विषय, राष्ट्रिय हित भनेको छ, त्यसको राष्ट्रिय हितका आधारभूत विषयहरू जे छन् त्यो कुराको पालना सबैले गर्नुपर्छ। राष्ट्रिय हित कायम गर्नु सबै तहको विधायिका अथवा सबै संरचनाको कर्तव्य हुन्छ। त्यसैले मुलुकको स्वाधीनता, मुलुकको सार्वभौमसत्ता, मुलुकको स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, राष्ट्रिय समृद्धिका कुराहरू समेतका कुराहरू, राष्ट्रिय सुरक्षा, यी कुराहरू राष्ट्रिय हितका विषय हुनेछन् भनेर, आधारभूत विषय हुनेछन् भनेर धारा 5 मा उल्लेख गरेको छ। भनेपछि ती राष्ट्रिय हितका विषयहरूलाई सबैले पालना गर्नुपर्छ भन्न खोजेको अर्थ तिनै तहका विधायिकाले कानुन बनाउँदा राष्ट्रिय हितका विषयहरूलाई केन्द्रबिन्दुमा राख्नुपर्छ। त्यसैले राष्ट्रिय हितका विषयहरू जे छन् आधारभूत विषयहरू छन् ती त तिनै तहलाई जोड्ने सम्बन्ध, अन्तर सम्बन्ध कायम गर्ने आधार पनि रहे, त्यो पनि एउटा जोड्न सक्नुहुन्छ। यति धेरै छन्, यति धेरै छन्। त्यसैले विधायिका तीन तहको विधायिकी अन्तर सम्बन्ध चाहिँ यति हो। यसैमा तपाईँले ध्यान केन्द्रित गर्नुहोस्, यति बुझ्नु।
गुरु नमस्कार। यो गुरु जस्तै यो संघ प्रदेश स्थानीय तहको जुन अन्तर सम्बन्धका आधारहरू संविधानको धारा 232 त भइहाल्यो, सहकार्य सहअस्तित्व र समन्वय, त्यस अलावा संघ प्रदेश स्थानीय तह जुन समन्वय र अन्तर सम्बन्ध ऐन 2077 छ नि गुरु, अनि त्यसमा त्यसका यी सम्बन्धका आधारहरू के?
त्यो भनेको हाम्रो चाहिँ सुशासन, म भनिदिइहाल्छु तपाईँलाई।
हजुर हजुर।
ती त त्यो हामीले जुन शासन सञ्चालनका विभिन्न आधार भनेर 10 आधार भनेर सुशासन ऐनमा पढेका थियौँ होइन। अनि सुशासन ऐनका 10 आधारमा केही कुराहरू त्यहाँ अझ स्पष्ट गरेर राखिदिएको छ। केन्द्रबिन्दुमा तिनै 10 आधार छन्, तिनै 10 आधारमा पनि अनि उनीहरूको बिचमा केही थप कुराहरू, अन्य अन्य प्रक्रियाहरू त्यसले बताइदिएको छ। त्यसैले एउटा पोइन्ट हामीले भन्यौँ नि, तीन तह बिचको समन्वयका लागि, तीन तह बिच समन्वयका लागि त्यो ऐन बन्यो। अनि साझा अधिकारको विषयमा, साझा अधिकारका सन्दर्भमा तथा साझा अधिकारका विषयका सन्दर्भमा तथा तीन तहका सन्दर्भमा तहहरूका बीचको अन्तर सम्बन्धका बारेमा समन्वय कायम गर्न तथा व्यवस्थापन गर्नका लागि सङ्घले कानुन बनाउन सक्नेछ भनेर एक पोइन्ट राखेको कुरा त्यही हो, त्यही नै हाम्रो ऐन छ है भनेर बोलेको। अब त्यसको आधार तपाईँले भनेको हरिजीले उल्लेख गर्न खोजेको कुरा के हो भने त्यसमा पनि के भनेको छ भने त्यो तीन तहको सम्बन्धका आधारहरू बोलिदिएको छ। त्यसमा तपाईँले अहिले घोत लिएर नयाँ किसिमको कुरा थप ल्याउनै पर्दैन। 10 आधार नै त्यसका मूल आधार हो र 10 आधारमा अरू एक दुईवटा आधार त्यसैलाई शब्दमा केही शब्द जाल तलमाथि पारेर अनि एउटामा अर्को फुर्को जोडेर गरेको मात्रै छ। र ती आधारहरूलाई 10 आधारलाई सम्झेपछि मैले भन्न खोजेको र हरिजीले पनि त्यसमा याद गर्ने कुरा के हो भने जुन हामी राष्ट्रिय हितका विषय भनेका छौँ, हामीले शासन सञ्चालनका सुशासन ऐनमा भएका व्यवस्थालाई यदि सङ्घ प्रदेश स्थानीय तह बीचको समन्वय तथा व्यवस्थापन सम्बन्धी ऐन जुन छ 2077 त्यसमा भएका आधारहरू जे छन् ती आधार भनेकै 10 आधार हुन्। बृहत्तर राष्ट्र हित तथा जनहितकै कुरा हो त्यहाँ। अनि तपाईँलाई त्यहीँ कानुनको शासन हो, समावेशीकरणका कुराहरू हुन्, अनि त्यहीँ सुशासनका कुराहरू छ, त्यहीँ हाम्रा होइन एउटा छरितो प्रशासनका सहितका कुराहरूलाई त्यसले खोजेको छ, सामाजिक न्यायका कुराहरूलाई, यिनै कुराहरूलाई त्यसले खोजेर अगाडि राखेको छ। त्यसैले ती आधारहरूलाई हामीले मूल कुराहरूलाई सम्झ्यौँ भने ती सबै अहिले यस्ता बिचमा हामीले धेरै कुराहरू त्यहाँ ओकल्न पनि गाह्रो हुन्छ। त्यसैले तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण धारा 5 को जुन राष्ट्रिय हितका आधारभूत विषयहरू भनेको छ, त्यसैले राष्ट्रहितको प्रतिकूल हुने गरेर त न सङ्घले काम गर्छ, न प्रदेशले काम गर्छ, न स्थानीय तहले काम गर्छ र काम गर्न हुन्छ, कसैले पनि काम गर्न हुँदैन। यसैले काम गर्न नहुने, गर्नुपर्ने काम गर्नका लागि चाहिँ सबैभन्दा अर्को बाँध्ने आधार चाहिँ राष्ट्रहितका विषय हुन् है भनेर, आधारभूत विषय हुन् भनेर तपाईँले भन्न सक्नुहुन्छ। अर्को कुरो हामीले भनिदिन सक्छौँ र त्यो संविधानले नै जुन गाइड गर्यो त्यही अनुसार चाहिँ त्यो ऐन बन्यो र ऐनले यी आधारभन्दा फेरि 10 आधार प्लस कुराहरूलाई तपाईँले उल्लेख गर्न सक्नुहुन्छ आवश्यकता अनुसार। एकदम तपाईँले सङ्केत गरेको, तपाईँले त्यहाँनिर जानेको विषय जुन छ त्यो चाहिँ अत्यन्त सान्दर्भिक विषय छ।
सर, यो तीन तहमा भएको।
त्यो त्यसैले यी कुरालाई तपाईँले याद गर्यो भने पुग्छ। अब कुनै भाइ बहिनीहरूको यो विषयमा केही जिज्ञासा छ भने
त्यो गुरु जस्तै यो विधायकी अन्तर सम्बन्ध लेख भन्दाखेरि अब हामीले अघि जति गर्यौँ त्यो त भइहाल्यो नि, लास्टमा पोइन्ट 32 र यो यही यो समन्वय तथा यो चाहिँ अन्तर सम्बन्ध ऐन 77 को यो दफा 3 सङ्केत गरिदिँदा राम्रै हुन्छ होइन गुरु?
त्यति मजाले नै त्यसमा गर्दा नहुने त त्यो हामीले गरिसक्यौँ, माथि ऐन पनि भने हो, कानुन बनाउन सक्छ, यो कानुन बनाएको छ र यसमा यो कुरा लेखेको छ भनेर त तन्काउँदा त जति पस्न पनि पाइयो होइन र।
यो सर स्थानीय तहले
अब अनि फेरि त्यता पस्ने नाममा फेरि यताको अरू कुरा छुट्लान् भनेर पो चिन्ता हो त, अरू त कुनै चिन्ता भएन। ल सुरेशले के भन्न खोज्यो ल भन्नु।
सर, यो अन्तर्राष्ट्रिय सन्धि र संविधान बाध्य भन्ने अन्तर्राष्ट्रिय सन्धिलाई आधार।
सन्धि लागु हुन्छ, सन्धि लागु हुन्छ।
सर।
यो सर स्थानीय तहले राजपत्रमा प्रकाशित गरेको जुन कानुन छ नि, अनि के अरे उसको प्रदेश सम्बन्धित प्रदेशको कानुन मन्त्रालयले पनि प्रकाशित गरिदिनु पर्ने हो सर। यो कानुनी व्यवस्था के हो?
हजुर।
त्यो स्थानीय तहले राजपत्रमा आफ्नै राजपत्रमा प्रकाशित गर्छ नि कानुन बनाइसकिसकेपछि, त्यो सम्बन्धित प्रदेशको कानुन मन्त्रालय कि केले पनि फेरि के प्रकाशित गर्नुपर्ने व्यवस्था हो सर?
डिटेल त्यहाँ पढ्दाखेरि अब तपाईँले त्यहाँ पढ्नु भएको रहेछ भन्ने कुरा चाहिँ त्यसैमा भनेको छ। उसले प्रकाशित गर्नुपर्ने होइन, त्यहाँ गरेको कुरालाई उसले आफ्नो प्रदेशमा पठाउनु पर्ने र प्रदेशले अभिलेखीकरण गर्ने भनेको, प्रकाशन गर्ने भने होइन, होइन? प्रकाशन गर्ने कुरा होइन कि अभिलेखीकरण गर्ने। उसले पनि स्थानीय तहहरूले के गरेका छन् भोलि त्यसले बाजिन्छ बाजिन्न, फेरि समन्वय गरिदिन पर्यो।
यो सर।
यसैले त्यो प्रकाशन गर्ने भन्दा पनि उसले आफ्नो त्यो अन्तर्गत त्यसलाई अभिलेखीकरण गर्ने हो। अभिलेखीकरण गर्ने क्रममा इलेक्ट्रोनिक माध्यमबाट अथवा त्यसको भौतिक रूपबाट जुन आधारबाट पनि अभिलेखीकरण गर्न सक्छ। अर्थ त्यो हो। त्यहाँ प्रकाशनको भनेर फेरि उसले बनाएका ऐन नियमको किताब बनाएर उसले प्रकाशन गर्ने विषय होइन। त्यसैले सबैले अब जुन तल्लो तहहरूले गरेका कानुनहरू जे जे छन् त्यो माथिल्लो तहमा उसले त जानकारी गराउनु पर्यो र त्यो पठाउनु पर्यो। त्यो पठाएको कानुनको सम्बन्धित तहले फेरि माथिल्लो तालुक तहले त्यसको अभिलेखीकरण गर्नुपर्ने हुन्छ। र त्यहाँ स्पष्ट के भनिदियो भने स्थानीय तहहरू को बारेमा प्रदेशले चाहिँ त्यसमा समन्वय गरिदिने व्यवस्था गरिदिएको छ र प्रदेशमा अभिलेखीकरण गर्नुपर्ने भनेर गरिएको छ, होइन? त्यो जिम्मेवारी पनि सुम्पिएको छ। अर्थ त्यो हो र प्रकाशन गर्ने चाहिँ होइन। अहिले महेश कहाँ कार्यरत हो? तपाईँ कार्यरत भए जस्तै किसिमले कुरा आयो तपाईँको स्थानीय तहमा कार्यरत?
म परिषदमा सर, समाज कल्याण परिषदमा सर।
ए, समाज कल्याण परिषदमा हुनुहुँदैछ। अब त्यताको ऐन नियम भनेको मैले त स्थानीय तहमै तपाईँ कार्यरत हो कि भन्न खोजेको। त्यहाँ प्रदेशले प्रकाशन गर्ने होइन अथवा सङ्घले प्रकाशन गर्ने होइन। आफ्ना कानुनहरू आफूले बनाएका कानुनहरू प्रकाशन गर्ने कुरा त गरिहाल्ने भए र सम्बन्धित तहहरूले गरे र उनीहरूले गरेका कुराहरूको अभिलेखीकरण चाहिँ तालुक तहले गर्नेछ। ल, अर्को कसैले
यिनीहरू बिचको विवाद आयो भनेपछि यो अन्तर प्रदेश परिषद यिनीहरूको कुराहरू छुनु पर्यो।
राजनैतिक विवाद भनेको छ त्यहाँ। अब राजनैतिक विवाद सबै कुरा राजनीतिसँग नजोडिएको त कानुन बनाउने राजनीतिले हो, कुरा आइहाल्छ अनि त्यहीँ गइहाल्छ नि, मिलिहाल्छ,
संघ प्रदेश र स्थानीय तह बीचको विधायकी अन्तर सम्बन्ध भन्नु र संघ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध बारे प्रकाश पार्नुहोस् भन्नु भने चाहिँ हामीले यही हजुरले अहिलेसम्म भनेको छ नि, यही कुरा लेख्न मिल्छ है सर?
मजाले मिल्यो नि। विधायकी प्लस सम्बन्ध हेर्न पर्यो अरूमा, होइन? विधायकी प्लसमा जान पर्यो तिन तह बिचको सम्बन्ध भन्यो भने। जस्तै अहिले त हामीले विधायिकासँग जोड्यौँ, अब सङ्घले प्रदेश मन्त्री परिषद अथवा स्थानीय तहलाई प्रदेश सभालाई निर्देशन दिन सक्ने, त्यो निर्देशनको पालना गर्नु सम्बन्ध भयो कि भएन? तपाईँलाई अन्तर सरकारी वित्तीय हस्तान्तरण सम्बन्ध हो कि होइन? यहाँ हामीले पो त्यो कुरा पढेनौँ, होइन? किनभने अन्तर सरकारी वित्तीय हस्तान्तरण त्यहाँ आफैमा ठुलो सम्बन्ध छ, त्यो पाटोमा पनि तपाईँले त्यहाँनिर भन्न सक्नुहुन्छ, त्यो कुरा आए, होइन? अब अहिले त हामी विधायिकाका कुरा गरेका थियौँ, प्रदेश सभा भङ्ग के अरे प्रदेश सरकारलाई निलम्बन गर्ने भङ्ग गर्ने पनि त अधिकार छ नि उसलाई। भनेपछि त्यहाँ नियन्त्रणात्मक सम्बन्ध पनि रह्यो त्यतातिर। अहिले विधायिकाका हिसाबले पो हामीले प्रदेश सभा भङ्ग गर्छौँ भने, होइन? त्यो किसिमका कुराहरू छन्। भनेपछि विधायकी सम्बन्धलाई जुन हिसाबले लेख्यौँ, अब त्यसमा अरू सम्बन्ध पनि छन्, जस्तै राष्ट्रपतिको निर्वाचनका सन्दर्भका कुराहरू आउलान्, अनि त्यसमा यसरी यो रूपबाट हुन्छ भनौँला, महाभियोगका फेरि अरू हिसाबका कुराहरूमा फेरि हामी सङ्घीय त्यहाँ अर्को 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 टाइपका कुराहरूमा पनि त्यहाँनिरका कुराहरू जोडिएको हुन्छ, अन्य प्रसङ्गहरू पनि जोडिया हुन्छ।
यो सर यो ठाउँमा।
त्यसले सम्बन्ध कायम गर्ने कुरामा धेरै जसो अहिले हामीले जे पढ्यौँ यो त फुर्को तपाईँलाई जताततैबाट जोडेर यतातिर ल्याउने भनेर हिसाबले सबै कुरा जोडेर भनिदिएको हो, नत्र होइन भने तपाईँलाई 80% प्लस 80% भनौँ न मोटामोटी विधायकी अन्तर सम्बन्धले कायम गरिहाल्छ र अरू तिन तहको सम्बन्धका बिचमा त अरू थुप्रो कुराहरू आवश्यकता अनुसार जोड्न सक्छौँ। त्यहाँ संरचनागत हिसाबले अन्तर प्रदेश परिषदका कुराहरू ल्याउन सक्नुहुन्छ, त्यसपछि अन्तर सरकारी वित्तीय हस्तान्तरणका कुराहरू जोड्न सक्नुहुन्छ, अनि त्यसपछि निर्देशन प्रदान गर्ने, निर्देशन पालना गर्ने कुरा ल्याउन सक्नुहुन्छ। है हरिजीले भने जस्तो तिन तहका सम्बन्धका बिचमा हामीले जुन तिन तह बिचको समन्वय तथा अन्तर सम्बन्ध सम्बन्धी जुन ऐन छ, होइन, व्यवस्थापन ऐन छ, त्यो ऐन 2077 मा तिन तहका आधारहरू जुन त्यसले उल्लेख गरेको छ मार्गदर्शनको रूपमा, ती मार्गदर्शन तथा आधारहरूलाई उल्लेख गर्न सक्छौँ, थुप्रो कुरा ल्याउन सक्छौँ। तर यहाँनिर हाम्रो विधायकी अन्तर सम्बन्धमा हामीलाई गिभन टाइम कति हो भन्दा 18 मिनट हो के, त्यो भित्र त्यो विषयभन्दा बाहिर नपरुन्, त्यसमा आउनुपर्ने कुरा नछुटुन् भन्ने अर्थमा हामी यसमा केन्द्रित भयो। त्यसैले हामी विषय कथाले जे माग्छ, हाम्रो टपिक्सले जे माग्छ त्यसमा केन्द्रित भयौँ। जस्तै यही कुरा उपसचिवको कोर्समा, सहसचिवको कोर्समा छ, तीन तह बिचको अन्तर सम्बन्ध मात्रै भनेको छ होइन उसले चाहिँ, र त्यहाँ स्पष्ट रूपमा उल्लेख गरिदिएको छ र ऐनलाई नै कोट गरेको छ होइन। सङ्घ प्रदेश स्थानीय तह बिचको जुन समन्वय, अन्तर सम्बन्ध तथा समन्वय ऐन, समन्वय तथा व्यवस्थापन ऐन भनौँ न, त्यो ऐन 2077 को बारेमा त्यो कोर्समै राखिदिएको छ। त्यस्तो हुन्छ। त्यो हाम्रोमा के भन्यो भने विधायकी अन्तर सम्बन्ध भन्यो हामीलाई, त्यसैले अरू डिटेल अरू सबै समग्र सम्बन्धका बारेमा कुरा गरेन। भोलि विधायकी भन्ने शब्द छुट्याएर प्रमिलाजीले भने जस्तै तीन तह बिचको सम्बन्ध लेख्नुहोस् भन्दाखेरि हामीले यो त हामीले तीन तहको बिचमा यी तीन साको सिद्धान्त सबै पक्षमा भयो, त्यो यस किसिमको छ। र समष्टिमा एक र व्यष्टिमा चाहिँ अनेक पद्धति हो नि यो त। त्यसैले समष्टिमा त नेपालकै शासन प्रणाली हो, नेपालकै होइन, समग्र रूपमा त एउटा पद्धतिभित्रका विभिन्न अनेक पद्धतिहरू नै हुन्, त्यहीभित्रका कुराहरूलाई नै उल्लेख गरेको नै हो। त्यो अर्थमा लेखेर अनि त्यसपछि एकल अधिकार, साझा अधिकारका कुरा, अवशिष्ट अधिकारका कुरा, अनि त्यसपछि यसको संरचनागत कार्यगत सम्बन्ध अनि अन्य अथवा विधायकी सम्बन्धदेखि लिएर विभिन्न बहुआयामिक सम्बन्ध छ भन्ने टाइपमा जान्छौँ अनि लेख्छौँ, कुरा त्यो हो। त्यसैले ती कुराहरूमा बोल्छौँ, यही हो। अरू कुरा त त्यसमा अनि अब अलिकति तीन तहको कुरा आयो भने साझा विकासका कुराहरू, साझा काम कसरी गर्ने, भोलि त्यहाँका प्राकृतिक स्रोत साधनहरूका विषयहरू आउलान्, साझा विकासका कुराहरू आउलान्, सँगै तपाईँले विभिन्न किसिमले कतिपय अवस्थामा त जस्तै तिनटाको सम्बन्धका कुरा गर्यो भने संविधान जुन प्रदेशमा त्यो लोकसेवा आयोगको कुरा छ कि कुनै प्रदेशहरूले साझा लोकसेवा आयोग बनाउन पनि सक्छ, त्योसम्मको व्यवस्था गरिदिएको छ। हेर्नुहोस् त त्यहाँ ऐनमा भनेको दुई वा दुईभन्दा बढी प्रदेशहरूले, एकभन्दा बढी प्रदेशले भनौँ न, आफ्नो एउटा कार्य सम्पादन गर्न सहमति भयो भने तिनको आफ्नो एउटा साझा संरचना निर्माण गर्न पनि सक्छ, त्यो आधार पनि दिएको छ। र दुईटा प्रदेशहरूले आपसमा मर्ज हुने भनेर जान पनि सक्छ तपाईँलाई होइन, त्यो दुईटा स्थानीय तहले प्रदेशहरूले एक आपसमा मर्ज गर्ने कुरामा पनि त जान सक्छन् होइन, त्यसमा सङ्घको भूमिका त रहन्छ नै। अब भनेपछि त सबै कुरा त्यहाँ सम्बन्ध छ। अब कुनै सिमाना हेरफेर गर्नु पर्यो, त्यहाँ सम्बन्ध भइहाल्छ होइन, सङ्घ प्रदेश स्थानीय तहकै बिचमा सम्बन्ध छ। कति छ कति तपाईँलाई अरू तीन तहको मैले यहाँ ल्याउन खोजेको प्रमिलाजीले भनेको त्यो हो त भन्दा 80% यसैलाई गर्ने र अनि बाँकी रहेका यसो 20% जति अरू कुराहरू केही कुराहरू थप्यो भने तीन तहको हुन्छ। अहिले हामीले तीन तहको सम्बन्धतिर भन्दा पनि तीन तह बिचको विधायकी सम्बन्धको बारेमा जान्छौँ।
यो गुरु यो सङ्घ प्रदेश र स्थानीय तह बीचको राज्य शक्तिको बाँडमा अथवा अधिकार क्षेत्रहरूको बारेमा उल्लेख गर्दा अलिकति सर्टकट आइडिया उपाय छ यो अनुसूची बाहेक लेख्ने अलि यसमा अन्यलता जस्तो भयो कि यो धेरै भयो, अनि यताको लेख्दाखेरि उताको एउटै एउटै जस्तो यो केही छ भने चाहिँ यस विषयमा अलिकति केही आइडिया भएपछि गुरुले सेयर गरे भए हुन्थ्यो भन्ने हो।
ल, त्यसमा अरू केही छैन, त्यसमा एउटा आइडिया मजाले छ। दुई तिनवटा कुराहरू तपाईँलाई सङ्घको कार्यक्षेत्रभित्र के हो भन्यो भने तपाईँले अरू कुरा केही बुझ्नु पर्दैन। सङ्घको कार्यक्षेत्रमा दुई तिनवटा, एउटा नेपाल सरकार, एउटा केन्द्रीय अथवा राष्ट्रिय, नेपालको कुरा, राष्ट्रिय कुरा र अन्तर्राष्ट्रिय कुरा चाहिँ सङ्घको कुरा भयो। अब संविधानका केही कुरा त याद गर्नु पर्यो। जस्तै एकछिन भन्नुहोस् न, नेपाली सेना सङ्घको कार्यक्षेत्रभित्रको, तपाईँलाई सशस्त्र प्रहरी प्रदेशमा त छैन, स्थानीय तहमा छैन, प्रहरी यहाँ सुरक्षाका कुरा, प्रतिरक्षाका कुरा गरिरहेको हुन्छ। अनि त्यसपछि अध्यागमन सङ्घकै कार्यक्षेत्रमा भयो। तपाईँले हेर्ने अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय सहयोग, सारा अन्तर्राष्ट्रिय शब्द जोड्यो कि तपाईँले भए जति सबै अन्तर्राष्ट्रिय जोडेर बोलिदिनुहोस्, कतिवटा बुँदा चाहिन्छ बनाइदिइरहनुहोस् अलग अलग होइन। तपाईँले ती सबै कुराहरू रहे भएको जति आयो, त्यहाँ युएनओ जोडोस् अथवा क्षेत्रीय संस्था जोडोस्, जे जे जोडोस्, अन्तर्राष्ट्रिय प्रसङ्ग जोडेपछि बुँदा जतिसुकै केही भएन। अब त्यसपछि यहीँभित्रको संरचना छैन के सङ्घीय संसद सङ्घको कार्यक्षेत्रभित्र होइन, सङ्घीय संसद, सङ्घीय कार्यपालिका तपाईँलाई होइन, नेपाल सरकार मन्त्री परिषद भने पनि सङ्घीय कार्यपालिका भने पनि, अनि न्यायपालिका भन्ने, आज हामी त सङ्घीय न्यायपालिका भन्दैनौँ, न्यायपालिका मात्रै हो, सङ्घीय न्यायपालिका कुरा त्यही नै हो। हेर्नुहोस् त सबै कार्यक्षेत्र त्यहीँ छ। अब राष्ट्रिय आयोजनाहरू भन्दैन, राष्ट्रिय केन्द्रीय शब्द जोडिदिनुहोस् अनि त्यो कुरै सबै आइहाल्यो। राष्ट्रिय गौरवका आयोजना, राष्ट्रिय पूर्वाधार, होइन, तपाईँलाई यी सबै कुराहरू राष्ट्रिय महत्त्वका जे जति पूर्वाधारहरू छन् भनेपछि त ती सबै कुरा उसको कार्यक्षेत्रभित्र पर्यो। भनेपछि सङ्घको यी कुराहरू जस्तै तपाईँलाई त्यहीँ राजस्वभित्र कुराहरूबाट लेख्न सक्नुहुन्छ, भोलि जोड्न सक्ने बेला के हो भन्दा आयकर, मूल्य अभिवृद्धि कर, अन्तशुल्क उसको कार्यक्षेत्रभित्र, भन्सारका कुराहरू उसको कार्यक्षेत्रभित्र पर्ने भयो, सिधा सिधा कुरा। अनि त्यसैमा राजधानी शुल्क उसै काम पर्ने भयो है। अन्तर्राष्ट्रिय सम्बन्ध भनेपछि राजधानी तथा भिसा हामीले त्यहाँनिर भन्यौँ। अब हाम्रो विशेष सङ्घीय निजामती सेवा त्यहाँभित्र परे, अन्य सङ्घीय सरकारी सेवाहरू त्यहाँभित्र तपाईँले भन्न सक्नुहुन्छ। तपाईँलाई यो विषय यति परे भन्ने भनिरहनै परेन। अनि त्यसपछि अब कुनै तहलाई नै नपरेको विषय अवशिष्ट अधिकार भनेको छ, त्यो यसको कार्यक्षेत्र भयो। अर्को चाहिँ सङ्घीय कानुनले, सङ्घीय कानुनबाट अर्को चाहिँ नेपाल सरकारको अथवा सङ्घीय तहको कार्यक्षेत्र भन्ने तोकिएका विषयहरू अन्य विषयहरू जे जे रहन्छन् ती विषयहरू पनि यसको कार्यक्षेत्रभित्र पर्छन्। भनेपछि त यसको कार्यमा आउँदाखेरि तपाईँलाई चिन्तै भयो, यसरी जाने, कुनै चिन्ता नगर्नु। अब प्रदेशको कार्यक्षेत्र भन्यो भने के हो भन्यो भने त्यसको सारभूत रूपमा चाहिँ अब जे भनिदिएको छ संविधानले भनिदिनुहोस्, प्रदेश सभा, प्रदेश कार्यपालिका, अनि तपाईँले बोलिदिने त त्यहाँ हो नि त, यसमा आउने कुरा त्यसरी जानु पर्यो कि कार्यक्षेत्र के हो भनेर अरू दौडिरहनु पर्दैन। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, यसका कुरा सारा कुराहरू। अब प्रदेशको प्रदेशगत पूर्वाधारहरू, प्रदेशगत पूर्वाधार जोड्नु, प्रदेश भन्ने शब्द जोडिदिनुहोस् पूर्वाधार पनि त्यहाँ भनेको छ नि तपाईँलाई, प्रदेशका खानेपानी, सडकका कुरा, सबै कुरा, सञ्जाल जे जे भनेको छ प्रदेशको पूर्वाधार भन्नुहोस् होइन, प्रदेशका कुराहरू। अनि प्रदेशमा तपाईँलाई त्यहाँभित्र कुरा प्रदेशका नीतिहरू, प्रदेशका योजनाहरू, प्रदेश बजेटका कुराहरू, प्रदेश आर्थिक कार्यप्रणाली, तपाईँले त्यहाँनिर प्रदेशको कार्यक्षेत्र के त भन्दा ती सबै कुरा आर्थिक कार्यप्रणालीभित्र भन्ने चाहिँ त्यसको कुरा आयो। राजस्वकै कुरा गर्ने हो भने त्यहाँ तपाईँलाई भनेको छ हर जग्गा रजिस्ट्रेसन शुल्कका कुरा, विज्ञापन कर, त्यहाँ कृषि आयका करहरू, यस्ता कृषि आयकर, यी कृषि आयमा कर जे छ ती सबै कुरा त्यसमा पर्ने भए। अब अहिले सवारी साधन कर उसलाई जिम्मा दिएको छ भने प्रदेश सवारी, त्यो सवारी साधन कर, त्यसका विषयवस्तुहरू यी कुरा आउने भए। अनि अब यी कुरा हुन् भने अन्य हामीले ती कुरा बुझ्दै बुझ्दै जब जान्छौँ, अब त्यहाँ प्रदेश एफएम प्रदेश यो ऊ भनिरहनु पर्दैन, प्रदेश पूर्वाधार, प्रदेश सेवा प्रवाह, प्रदेश नियमन, प्रदेश नीति, प्रदेश योजना, प्रदेश प्रादेशिक योजना, प्रदेश बजेट, होइन, यी सबै किसिमका कुराहरू हामीले त्यहाँनिर बोलिदिएपछि र त्यहीँ प्रदेशको राजस्वका कुराहरू, यी कुराहरू हामी हाम्रो कार्यक्षेत्रभित्र पर्ने भए। अनि फेरि त्यसैमा जोडिदिनुहोस्, अनि प्रचलित कानुनले तोकेका प्रदेशको कार्यक्षेत्रभित्र हुने भने तोकिएका अन्य विषयहरू बोलिदिनुहोस्। त्यहाँ सङ्घीय कानुनले पनि प्रदेशको भनेर तोक्थेला अथवा प्रदेशको कानुनले पनि उसको कार्यक्षेत्रभित्रका कुराहरू आउलान्, संविधानसँग बाजिनु भएन, कुरा त्यही नै हो, त्यसभित्र अन्य कुराहरू रहे। अब त्यहाँ तपाईँलाई विषय के हो भने अब सहकारी तिनटैको साझा विषय छ, प्रदेशको विपद व्यवस्थापनका कुरा त्यहाँ छन्, प्रदेशको कुरा त्यहाँ छ, अनि तपाईँलाई यी सबै कुरा राष्ट्रिय शब्द जोड्नुहोस्, केन्द्रमा लगाइदिनुहोस्, जस्तै राष्ट्रिय सुरक्षा भने केन्द्रतिर लगाइदिनु, प्रदेश सुरक्षा प्रदेशका विषयमा ल्याउनु पर्यो होइन, प्रदेशको आफ्नो कुरा छ, प्रदेश नियमन जोडिदिनुहोस्, प्रदेशका कुरा भए। अरूले ती शब्द त्यहाँभित्र बसेर घोकेर ती सबै कुरा भनिरहनु पर्दैन। त्यहाँ कृषि प्रचार भनेको छ, आधारभूत शिक्षा भनेको छ, त्यहाँ केही कुरा बोल्नु पर्दैन होइन। हामीले केही कुराहरू त्यहाँ
यसको मिनिङ आउनु पर्यो गुरु, होइन मेन?
पार्टिकुलर जानियो भने त्यसलाई छस्स छस्स पारिदिने। जस्तै शिक्षातिर पढिरहेको भाइ बहिनीहरूले आधारभूत शिक्षा होइन, त्यहाँभित्र अब पढ्नुहुन्छ नि, आधारभूत शिक्षा भने कहाँसम्म हो, के हो भनेर। अब उच्च शिक्षा भने होइन, विश्वविद्यालय शिक्षा कहाँ तपाईँलाई सङ्घीय तहमा ती कुराहरू तपाईँले हेर्नुहुन्छ भनेपछि के हो त होइन, त्यस्ता विषयवस्तुहरू त्यो पार्टिकुलर त्यहाँभित्र छिर्दाखेरि साझा विषयलाई तिनटै जोडिदियो। अब तपाईँलाई साझा विषयभित्र त त्यत्र 15वटा विषय छँदैछ नि, 15वटा विषय त तिनै तहका साझामा त्यो राष्ट्रिय जोडे तपाईँलाई राष्ट्रिय सहकारी अथवा सहकारी भन्ने तिनटैको हो भनेपछि त्यो सङ्घमा पनि हाल्न पाइयो, प्रदेशमा पनि हाल्न पाइयो, स्थानीयमा पनि हाल्न पाइयो। विपद व्यवस्थापन तिनटैमा हाल्न पाइयो। उदाहरणका लागि मैले तपाईँलाई यो किसिमको प्राकृतिक स्रोत साधन बापतको जुन रोयल्टी छ त्यो तिनटै तहमा हाल्न पाइयो। भनेपछि यस्ता साझा कुराहरू जो जुन क्रस कटिङ छ त्यसमा यो र ऊ भनिरहनै परेन। त्यसैले पार्टिकुलर पार्टिकुलर कुराहरूलाई ल्याएपछि अब स्थानीयमा जोड्न सजिलो छ। स्थानीय व्यवस्थापिका, स्थानीय सभा अथवा नगर सभा, गाउँ सभा अनि बोलिदिनुहोस्, कुरो कुरो जानुहोस्। स्थानीय कार्यपालिका होइन, गाउँ कार्यपालिका, नगर कार्यपालिका भनिदिनुहोस्, स्थानीय पूर्वाधार भन्नुहोस्, स्थानीय नियमन भन्नुहोस्, स्थानीय सेवा प्रवाह भन्नुहोस् होइन, के के बोल्न मन लाग्छ तपाईँलाई ती कुराहरू बोलिदिनुहोस्। अनि सबै कुरा छ। अनि यी कुरा त उसको कार्यक्षेत्रभित्र परिरहने विषय हो। त्यसैले अगाडि विशेषण स्थानीय जोड्ने हो, विशेषण प्रदेश जोड्ने हो, विशेषण तपाईँलाई राष्ट्रिय अथवा केन्द्रीय यस्तो कुराहरू अथवा सङ्घीय यो कुरा वा नेपाल भन्ने शब्द जोड्ने हो। नेपाल भनेको समग्रतामा हामीले हेर्छौँ। यो कुरालाई जोडेर अनि तपाईँले विषयवस्तु दुई चारवटा विषय चाहिँ अलिअलि पाँच सातवटा विषय त हामीले पढ्दा आइसकेका छौँ क्या, ती सबै कुरालाई प्रस्तुत गर्न जान्ने। त्यहाँ तपाईँले एकपटक पढेर हेर्नुहोस् त, मैले अहिले भनेको कुराभन्दा बाहिर त केही पनि छैन होइन। त्यहाँ कति शब्द
मिनिङ त्यही हुन्छ गुरु, जस्तै सङ्घको अधिकार सूची भनेपछि जस्तै 35 छ, त्यो 35 को 42 45 पनि हुनसक्छ बुलेटहरू जस्तै बढाएर।
ए त्यो 100 पुग्न पनि सक्छ। एउटैमा भएको त्यो त अहिले हामीले संविधानले 35वटा भनिदियो र पो 35वटा भन्यो, त्यहाँ गनेर 1 2 3 अनि एकमा यो छ भनेर त तपाईँलाई जिके त होइन। यहाँ प्रदेशको कार्यसूचीभित्र, सङ्घको कार्यसूचीभित्र अथवा स्थानीय तहको कार्यसूचीभित्र हो।
Thank you गुरु, मैले बुझ्नै खोजेको त्यही थिएँ, त्यो भए सकिहाल्छ अब।
ल ल अब अगाडि बढौँ है। अनि तपाईँले त्यसलाई त्यति भएपछि सजिलै सम्झिने, लेख्नका लागि चिन्ता भएन, त्यसरी जानुहोस्। टोटालिटीमा भन्दिनँ, यसका महत्त्व, यसका सारभूत अथवा क्षेत्रहरू ध्याय बमोजिम छन् भनेर त दनन्न लेख्दै भइगयो। 35वटा माथि हेडमा बोलिदिइहाल्ने अनि सारभूत विषयहरूलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ यसका आधारभूत कार्यक्षेत्रलाई अथवा कार्यसूचीलाई भन्ने बोल्दै भइगयो होइन। यसरी जानुहोस्। ल अब अनि अर्को यही विषयमा एउटा पोइन्ट अझ अर्को पनि थप्न सक्नुहुन्छ।
Thank you Guru, thank you.
त्यो सङ्घ र प्रदेश सङ्घको कार्यसूचीमा परेको विषयमा सङ्घ र प्रदेशको साझा कार्यसूचीमा भएको विषय पनि त सङ्घको कार्यसूचीमा पनि हो, प्रदेशको पनि हो। अनि तिनै तहको साझा कार्यसूचीमा भनेको त्यो एक लाइन त्यसरी लेख्नु पनि सक्नुहुन्छ होइन। तपाईँलाई पोइन्ट बढाउनका लागि ती दुईटा पोइन्ट त्यसरी जान सक्नुहुन्छ। ल अब अर्को टपिक्समा जाउँ है, हामीले पढिसकेको टपिक्स नै
क्लियर भयो होला गुरु।
र अब अर्को।